ल हेर्नुहोस्, प्योर दुधको चिया। पहिला पहिला हामी गुल्मीमा सानो हुँदाखेरि आमाले चाहिँ यसरी चिया पकाएर खुवाउनुहुन्थ्यो र यो चियासँगै हामी यो कहिलेकाहीँ स्कुल जान चाहिँ हतार भयो भने यो चियासँगै हामी चाहिँ भात खान्थ्यौँ। भात, आटो, पिठो, मकै, रोटी जे पाइन्छ यही चियासँग खाने अनि हामी स्कुल जाने गर्थ्यौँ। एकदम चियाको पारखी। आज पनि मैले यो शनिबार बडा समय दिएर सानो आगोमा मजाले चाहिँ चिया यो मेरै आफ्नै लोकल चाहिँ तरिकाले यो चिया पकाउँदैछु। यसमा खासै अरू चिजहरू केही छैन, जस्ट चियापत्ती, हल्का चिनी, यसमा ल्वाङ सुकुमीको धुलो, थोरै अदुवा यो मिसाएको छ। यसलाई जति बढी चलायो मस्कायो उति चियाको चाहिँ टेस्ट र यसको क्वालिटी राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ। हस्, धन्यवाद। यसरी नै चिया खानुहोला तपाईँहरू पनि पकाएर। चिया खासै स्वास्थ्यको लागि त्यति धेरै हानिकारक छैन। यो दिनमा एकपटक चिया खाँदा राम्रै हुन्छ।